छत्ता ओढेर भोगबहादुर, खोइ त मेरो खसीको पैसा।
खोइ त मेरो गाई बनाएको गाई जात्राको पैसा।
फ्याट पारेर यी दुइटै दाजुभाइले बाँधेर राख्नुपर्छ कि क्या हो?
पराल धेरै ठुल्ठुलो कल्ली पार्नुहुन्न, फेरि मलाई घाटा लाग्छ नि।
हो, छत्ता ओढेर यो सानो सानो पार्नुपर्छ।
हो, अब यसमा फेरि फाइदा आयो भने एक दिन तिमी र म बसेर खाजा खानुपर्छ ल। है त।
छत्ता ओढेर। बहिनी, पानी ल्याएर आएको हो?
ल्यायो दाइ।
ओहो, कस्तो जाडो छ, एक कप चिया बनाएर ल्याऊ है।
हस् दाइ, हुन्छ।
कस्तो जाडो, हात पनि कस्तो करकर खाएको।
बहिनी, म चिया पकाउन जान्छु, तिमी दाउरा लिएर आऊ ल।
हस् दिदी, मैले दाउरा लिएर आउँछु नि।
दाइ, चिया लिनुहोस्।
बहिनीले चिया पनि एकदम मिठो पकाउँदो रहेछ।
सुन न च्वाचे, तिमी मलाई कति माया गर्छौ?
आफ्नो मनदेखि आफूभन्दा धेरै माया गर्छु पवित्र। अनि बरु भन न, तिमी चाहिँ कति माया गर्छौ?
म पनि धेरै माया गर्छु नि।
ओ फ्याट पारेर, ओ फ्याट पारेर कस्तो उकालो रहेछ। फ्याट पारेर उकालो रहेछ। ए फ्याट पारेर।
अनि अस्ति त तिम्रो बुवा बिरामी भने होइन, निको भयो कि भएन?
अहिले त निको हुनु भइसक्यो।
ए, यिनीहरूको लभ स्टोरी यस्तो पो रहेछ। पक फ्याट पारेर म मेजर बालाई नभनिकन छोडिदिनु पक। ए मेजर बा, ए मेजर बा, ए मेजर बा, ए मेजर बा, ए मेजर बा।
होइन चतुर सिंह, दिउँसै ढोगेर आएपछि क्या हो?
झन् तपाईँलाई एउटा कुरा भनौँ कि भनेर आएको।
होइन चतुर सिंह, के कुरा भन्न आएको?
छ नि मेजर बा, तपाईँको छोरी च्वाचेसँग लप्पन छप्पन गरिरहेको छ, त्यही भएर तपाईँलाई भन्न आएको म फ्याट पारेर।
ओ चतुर सिंह, कहाँ छ तिनीहरू? तिनीहरूलाई अब छोड्ने होइन, बुझ्या हो? ल हिँड जाउँ।
हस् मेजर बा, फ्याट पारेर जाउँ जाउँ।
रातो खोर्सानी खत्तम भयो, बर्बाद भयो, आफ्नो त बिग्रियो बिग्रियो, यिनीहरूको जोडी चाहिँ मिलाइदिनु पर्छ।
कहाँ छन् तिनीहरू?
ऊ उहाँ पर डाँडामा छन् मेजर बा, फ्याट पारेर।
ल हिँड जाउँ।
च्वाचे, ए च्वाचे, च्वाचे, ए च्वाचे।
के हो, किन त्यहाँ?
ओ तेरी रातो खोर्सानी तिमीलाई मार्न लागिसक्यो। मेजर बा र चतुर सिंह आउँदैछ, छिटो मसँग भागिहालौँ त।
खोइ त तिनीहरू?
ल फ्याट पारेर यहीँ थियो।
ए हावा हावा कुरा गरेर मलाई उल्लु बनाउने?
ओ गौठली, तिमी कता जान लागेको नि?
म जाएँ नि के मतलब?
ए गौठली, तिमी मसँग भेटेपछि जहिले पनि झर्केर किन बोलेको?
नजाने बाटोको नाम नसोधे नि भइहाल्छ नि।
छुयाउ छुयाउ।
फ्याटफ्याट पारेर रोक्नु सर, रोक्नु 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 रोक्नु। होइन सर, फ्याटफ्याट पारेर 100 रुपियाँ दिन्छु भन्नुभएको थियो नि, खै त सर?
भइहाल्छ नि चतुर सिंह, यी लौ 100 रुपियाँ। बरु म यसो परतिर गाउँतिर घुमेर आउँछु है त।
भइहाल्छ नि सर, फ्याटफ्याट पारेर।
ल त ल ल
ल बिस्तारै लाग्नु सर, फ्याटफ्याट पारेर है।
ल ल ल।
ल होइन, फ्याटफ्याट पारेर 100 रुपियाँ त पाइयो, यो 100 रुपियाँले चाहिँ दिन कट्ला जस्तो छैन। काशीराम कहाँ जानु पर्ला, अलिअलि नमिलिहाल्छ कि फ्याटफ्याट पारेर।
ए भगवती पक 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 भगवती पक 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 पक। पानी मुनि गएर पनि म छोड्दैन। मेरो खसीको पैसा खोइ, खसीको पैसा खोइ।
हेर्नुहोस्, मसँग अहिले पैसा छैन। मेरो भतिज व्यस्तलाई तपाईँको घरमा हालिराख्नु।
ल छाता उठेर ठिक छ, त्यसो भए म तपाईँको भतिजलाई मेरो घरमा हाली बनाएर राख्छु, मेरो खसीको पैसा चुक्नु नभएसम्म। यति कुरा ख्याल राख्नु। म अबदेखि तपाईँको भतिज व्यस्त कुमारलाई खोज्नु गयो छाता ओढेर।
भोकबहादुर भोकै रहन्छ, बेला बेला खाइरहन्छ।
ए काशीराम, काशीराम,
किन बोलाएको चतुर सिंह?
तिमीलाई बोलाएको हो र तिम्रो दाईलाई पो बोलाएको त?
किन चाहियो मेरो दाइ? मर्न नसके बान पैसा ठग्न पो आएको होला नि। हाम्रो दाइ मास्तिर जानु भएको छ, मर्न नसके ट्वाके।
नयाँ काशीराम भेट्नु, यिनीहरूको फग्गटै भने खान आएको रहेछु बेकारमा।
ओ तेरी रातो खोर्सानी, हेर केटाहरू, त्यहाँ गाउँमा मैले रातो भाले देखाएको छु, हेर। के छ त विचार?
यता न उता लाएर ठिकै छ नि।
त्यसो भए त टाउको चाहिँ मै खानुपर्छ। ल लागौ केटा हो।
यिनीहरू त्यत्तिकै मान्दैन, छाता ओढेर यसो दिमाग लगाएर लानु पऱ्यो। ए व्यस्त कुमार, व्यस्त कुमार यहाँ आइज।
होइन, किन के भयो काशीराम?
छाता ओढेर आज म एक्लै छ, त्यो चतुर सिंह पनि कहाँ गयो कहाँ गयो। आज हामी सबैजना मिलेर भोज गर्नु न घरमा, मेरो घरमा।
तेरी रातो खोर्सानी। होइन काशीराम, आज कहाँबाट घैँटोमा घाम लाग्यो? अरू बेला त यस्तो भन्ने थिएन।
आज मेरो स्पेसल जन्मदिन हो नि, अब एक्लै मनाउन रमाइलो हुँदैन, आज साथीभाइहरू सबै मिलेर जम्मा भएर मनाउँ भनेर के छाता ओढेर।
त्यसो भए जाउँ त जाउँ, खानालाई बाँकी राख्नै हुँदैन। ल जाउँ त जाउँ।
ल जाउँ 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 जाउँ।
यता न उता लाएर जाउँ न त।
आज त यस्तै हो, भोलि के होला? के हो के हो?
बहिनी अब यो धुपी केलाउने अनि सुकाउने है। ओहो गौथली, के कामले आयो? आउनुपर्छ।
कि तिम्रो घरमा आउनु पनि काम चाहिन्छ र? मलाई पनि घरमा एक्लै बस्न अल्छी लाग्यो, तिमीहरूलाई भेट्न आएको नि।
ए ल ल हुन्छ, आउनुपर्छ, हामी पनि धुपी केलाएर बसेको।
ल केटाहरू अब तिमीहरू चाहिँ यहाँ बस्दै गर, म एकछिनभित्र गएर आउँछु है छाता ओढेर।
ओ तेरी रातो खोर्सानी होइन, काशीरामले त आज स्पेसल जन्मदिन भनेको थियो, केही पनि छैन त।
होइन, हामीलाई स्पेसल भनेको छ, भित्रै व्यवस्था होला नि त।
होला होला, यता न उता लाएर हामी जस्तो वरिष्ठ मान्छेले कहाँ बाहिर व्यवस्था होला र, भित्रै होला नि।
ओ तेरी रातो खोर्सानी, त्यो पनि हो है।
ए बहिनी, बहिनी।
हजुर, किन बोलाउनु भएको दाइ?
ल अबदेखि घरको काम तिमीहरूले गर्ने होइन।
किन र दाइ?
यो व्यस्त कुमारले खसी चोरेको पैसा यसको काका टनकबहादुर र भोगबहादुरले हाली बनाएर राख्नु भनेको छ। भोलिदेखि घरको काम सबै यसले गर्छ।
ओ तेरी रातो खोर्सानी, कहाँ म मात्र हो, च्वाचे पनि हो खसी चोर्ने। तपाईँले अस्ति पिट्या बिर्सिनु भयो, तपाईँले पनि उसले पिट्या थियो त खम्बामा बाँध्दा।
हो त नि, आजदेखि तिमीहरू दुवैजना मेरो घरमा हाली बस्ने।
यो व्यस्त गरेर नराम्रोसँग फस्यो भने यता न उता लाएर।
ल ल केटा हो, तिमीहरू चाहिँ भोज खाएर आऊ, म चाहिँ लाग्यो है।
छोरी, ए छोरी, बाहिर आऊ त। बाहिर आऊ भने सुनेन भने।
किन बोलाउनु भएको बाबा?
होइन छोरी, मैले यो के सुन्दैछु, च्वाचेसँग मस्किँदै हिँड्दैछ अरे।
त्यस्तो होइन के बाबा, उसले त गाउँमा फटाहरू छन् बचेर हिँड्नु भनेर सम्झाउँदै थियो, त्यसैले एकछिन बसेको नि बाबा। कसले भन्नुभयो हजुरलाई?
होइन छोरी, गाउँमा हल्ला सुनेको थिएँ, त्यसैले सोधेको नि त।
त्यस्तो होइन नि बाबा, गाउँमा कुन चाहिँ फटाले हल्ला चलायो होला, बरु खाजा खान जाउँ।
ल हुन्छ छोरी, जाउँ जाउँ।
यसपालि तोरी छरेको पनि के भयो के भयो, अब त्यत्रो मल आयो भन्छ, मल पनि पाक भएन। अब यो तोरीले के गर्ने होला खै। अब भन्नु ल अरूलाई यस्तो आफ्नै छरेर खाएको राम्रो भनेर भन्छु, आफ्नै यस्तो छ छुयाउ छुयाउ का। यो भए पनि अलिअलि केलाउनु पर्यो। ए बाबा छुवल छुवल का स्याटा स्याटा भयो बोल्ला छु। हे तेरी चतुर सिंह के गरे भने यो?
होइन नि आशा हो, म यताउति फ्याटफ्याट पारेर हेर्दै आएको, के भो के भो, एकैचोटि भूकम्प आए जस्तो भयो नि आशा हो।
ए चतुर सिंह भन्नु पर्दैन, ए कराउनु पर्छ नि तिमी पनि।
आज त यस्तै हो, भोलि के होला? के हो के हो? कसको चाहिँ पैसा होला यो फ्याटफ्याट पारेर? यो पैसाको नि खुट्टा छ कि अब फ्याटफ्याट पारेर? फ्याटफ्याट पारेर दौडे दौडे गर्छ त खुट्टै छ कि हो?
ल चतुर सिंह, अब त्यहाँ अलिकति हामी दुईजना मिलेर घाँस काटौँ जाउँ। ल जाउँ जाउँ।
जब फ्याटफ्याट पारेर त्यति घाँस बटुल्नलाई मलाई यत्रो नाटक गर्नुपर्छ फ्याटफ्याट पारेर। यति त अब म फ्याटफ्याट पारेर गरिदिइहाल्छु नि।
ल चतुर सिंह, छत्ता ओढेर यो काम गर्नुपर्छ हामी दुईजनाले।
ल फ्याटफ्याट पारेर भइहाल्छ नि। अनि छ नि काशीराम, मलाई यतिले पुग्दैन, अब रक्सी खान जाउँ फ्याटफ्याट पारेर।
छाता ओढेर जाउँ त जाउँ उता माथि।
ल जाउँ, यो सुक्दै गरोस्, ल जाउँ फ्याटफ्याट पारेर रक्सी खाएर आउने।
ल छाता ओढेर उ त्यो माथि पसलमा जाने है।
ल फ्याटफ्याट पारेर जाउँ, ल ल फ्याटफ्याट पारेर।
मलाई पनि कस्तो खानु मन लागिरहेछ।
काशीराम फ्याटफ्याट पारेर रक्सी त खान छोडेको थिइस्, अहिले तेरो यो मोड किन चेन्ज भयो फ्याटफ्याट पारेर?
छाता ओढेर चतुर सिंह, आज मेरो भित्र मनदेखि नै खानु मन लाग्यो क्या, त्यही भएर।
ल फ्याटफ्याट पारेर जाउँ।
ल जाउँ।
भन्न काशीराम, फ्याटफ्याट पारेर।
हामीले ए के पसलमा खाने, यो होटलमा खाने आज। ल
ए राम्रै रहेछ होटल, फ्याटफ्याट पारेर यही होटल हो।
ल छाता ओढेर नराम्रो होटलमा ल्याउँछ र।
त्यही त, ल फ्याटफ्याट पारेर बसौँ। ल ल बसौँ,
ल बसौँ बस। ल चन्द्रसिंह छाता ओढेर साहुले बोलाउनु त।
भइहाल्छ नि फ्याटफ्याट पारेर काशीराम, म मगाइहाल्छु नि।
ल मगाउनु मगाउनु।
साउजी, ए साउजी,
हजुर तपाईँहरूलाई के सेवा गरौँ होला?
साहुजी छाता ओढेर हामी चाहिँ एक एक प्याक ल्याइदिनु न।
हजुर हस्
चन्द्रसिंह यहाँको त छाता ओढेर यो कडा हुन्छ नि, यहाँको त धेरै खानु हुँदैन, थोरै थोरै अलिअलि मात्रै खाने क्या।
भइहाल्छ नि काशीराम, फ्याटफ्याट पारेर।
ल हजुर, सोमबार त आइपुग्यो, अरू सितन चाहिन्छ कि?
पर्दैन साउजी, फ्याटफ्याट पारेर यही मात्रै भयो नि पुग्छ साउजी।
चन्द्रसिंह छाता ओढेर चेस गरौँ न, छाता ओढेर।
ल फ्याटफ्याट पारेर, ल ल फ्याटफ्याट पारेर।
ल
काशीराम तैँले जस्तो भन्यो त्यस्तै कडा रहेछ, फ्याटफ्याट पारेर।
मैले अघि नै भनेको त्यहाँ कडा धेरै कडा छ भने
ओहो पर्यो घर पैसा तिर काशीराम कति भयो? साउजी कति भयो हाम्रो?
हिसाब गर्ने हाम्रो कति भयो छाता ओढेर। पुग्छ नपुगे अर्को राख्ने।
होइन पुग्छ पुग्छ।
ल साउजी हामी गयौँ है साउजी।
हस् हस्।
काशीराम फ्याटफ्याट पारेर बाटै बिर्सिस्, हाम्रो घर जानु त यता हो नि काशीराम।
छाता ओढेर यतै हो त।
अँ यतै हो काशीराम।
ए त्यसपछि मैले नै ल्याएर मलाई नै धक्कले
फ्याटफ्याट पारेर तैँले खुवाउँछु भनेर ल्याएन मलाई,
कहिले भन्ने मलाई धक्कल्ने। ए
तैँले मलाई भेट्नु भनाइस्, मलाई घर पुऱ्याइदे,
मलाई बोलाइदे,
मलाई घरको घर पुऱ्याइदे।
मलाई बोलाइदे, तैँले मलाई किन धक्कलिस्?
तँलाई मैले धकल्यो, रक्सीले धकल्यो। घर पुऱ्याइदे भने काशीराम,
मैले नै खुवाएर मलाई नै धक्कल्ने
मलाई घर पुऱ्याइदे, म जान्छु। तैँले खुवाएको
ए तिम्रो किन हल्ला रे?
भनेर जाने।
तिम्रो किन हल्ला रे? तिम्रो दिउँसो दिउँसो जाँड खाएर हल्ला रे नि?
होइन नि सर, आज यसको बर्थडे रहेछ क्या सर।